प्रत्येक 4 जना मान्छेहरूलाई इबोला भाइरस लाग्दाखेरि 1 देखि 2 जना मान्छेको चाहिँ मृत्यु हुन सक्छ है भनेर अहिले विभिन्न सञ्चार माध्यमहरूमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको समाचारहरू आइराखेका हुन्छन्। र अहिले चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, त्यस्तै गरेर त्यसको छिमेकी देश युगान्डामा चाहिँ लगभग 500 देखि 600 जना जस्तो इबोला भाइरसको सङ्क्रमित केसहरू छन् र अहिलेसम्म चाहिँ 160 जना जस्तोको मृत्यु भइसकेको छ भनेर विभिन्न तथ्यहरूले, समाचारहरूले भनिराखेका छन्। र यो अवस्थामा चाहिँ नेपालमा सर्ने सम्भावना कति हुन्छ र योबाट बच्नको लागि के गर्न सकिन्छ भनेर म सर्टकटमा यो भिडियो मार्फत जानकारी दिँदैछु, अन्तिमसम्म हेरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। इबोला भाइरस एकदमै घातक हुनुको पछाडि चाहिँ यसले गर्ने असर हो। प्रायःजसो इबोला भाइरस लागिसकेपछि मान्छेहरूमा सुरुवाती अवस्थामा अन्य भाइरसहरूमा जस्तो ज्वरो आउने, टाउको दुख्ने र पछि बान्ता हुने, पखाला लाग्ने जस्ता सामान्य लक्षणहरू देखिन सक्छन् र पछाडि जिउ गल्ने, एकदमै बढी थकान महसुस हुने, रगत बग्ने, अत्याधिक बढी रक्तस्राव हुने विभिन्न भागहरूबाट, त्यस्तै गरेर यसले गर्दाखेरि विभिन्न अङ्गहरूको फेल गराउने, मल्टी अर्गान फेलियर भनेर भनिन्छ, अङ्गहरूले काम गर्न नसक्ने अवस्था आउने र मान्छेको मृत्यु समेत हुन सक्ने भनेर भनिएको छ। र यो चाहिँ प्रायःजसो एक मान्छेबाट अर्को मान्छेमा कोरोना भाइरस जस्तो सासबाट अथवा खोक्दा, हाच्छिउँ गर्दा सर्ने भन्दा पनि यो चाहिँ नि मान्छेको रियालबाट, थुकबाट अथवा बडी फ्लुइडहरूबाट भनेर भनिन्छ, त्यस्तोबाट पिसाबबाट सर्न सक्ने सम्भावना बढी हुन्छ र सङ्क्रमित व्यक्तिको क्लोज कन्ट्याक्टमा आउँदाखेरि पसिनाको माध्यमबाट पनि सर्न सक्छ भनेर भनिएको छ। त्यस्तै गरेर मृत्यु भइसकेको लासहरूलाई छुँदा त झन् सर्न सक्ने जोखिम बढी भयो। त्यही भएर नेपालमा अहिलेसम्म इबोलाको केसहरू नदेखिए तापनि कमसेकम बाहिरबाट विदेशबाट आउने मान्छेहरूमा हुन सक्ने सम्भावना जोखिम भएको भएर, उच्च भएको भएर त्यस्तो अवस्थामा चाहिँ आइसोलेसनमा राख्न अथवा घरबाट कमसेकम परिवारका सदस्यबाट टाढै बस्नको लागि चाहिँ विभिन्न विज्ञहरूले सुझाएका छन्। त्यही भएर यसबाट बच्नको लागि सकभर क्लोज कन्ट्याक्ट नगरेको राम्रो, हात राम्रोसँग धुने अनि बाहिर हिँड्दाखेरि पनि विभिन्न मान्छेहरूसँग झट्टै टच चाहिँ नहुने भनेर भनिएको छ। त्यही भएर जुठो खानेकुराहरू नखाएको राम्रो र अहिलेसम्म नेपालमा केसहरू चाहिँ देखा परिसकेका छैनन् र कोरोना भाइरस जस्तो एकदमै तीव्र गतिमा फैलिने खालको यो भाइरस चाहिँ होइन, तर पनि जोखिम लागिसके पछाडि चाहिँ मृत्यु हुन सक्ने जोखिम चाहिँ कोरोनाभन्दा पनि उच्च भएको भएर सतर्कता अपनाउन चाहिँ एकदमै जरुरी छ है त।